नपाकेको करेलाको सलाद खाँदैछु गाइस।
होइन?
पानी खाने? करेलाको तितो, माछाको मिठो, खोर्सानीको पिरो मिसाएर।
आज मेरो बुढोको बर्थडे भएर माछा ल्याएको।
मेरो बर्थडे हो र? Hello everyone.
एक घन्टा हेलो।
अनि हेलो नै गर्दैनस् त अनि। दर्शन नमस्ते, welcome to my YouTube channel. आज हामीले रातिको मुकबाङ लिएर आएको छौँ, नाइट टाइम। सो यो फिस अनि यता पनि फिस, माछै माछा त होइन, दुईजनाको, अनि कालो दाल अनि कागतीको सलादहरू छ, प्याजहरू छ, खुर्सानीहरू छ होइन, एउटा एउटा रेडी छ, भात एक थाल रासै छ। सो मेरो चाहिँ करेला छ, करेला खाने, अलिक प्रेसर बढिरहेको छ, त्यही भएर घटाउनु पऱ्यो। सो बुढीको चाहिँ नर्मल, उसको चाहिँ अलिक प्रेसर लो छ, त्यही भएर हामी माछा खाँदैछौँ गाइस, माछा भात ड्याङ्की ड्याङ खाँदैछौँ भने let's go खाना खाने।
धेरै पो भयो त होइन?
धेरै भयो, धेरै बोल्नु हुँदैन यहाँ, मुख चिलाइसक्यो।
सुरुमै माछा खाइदिएको।
अनि अलिक पातलो भयो के हौ दाल?
आज त्यस्तै भयो।
ठिकै छ। मिठो रहेछ। मिठो माछा। कस्तो धेरै माछा रहेछ यहाँको।
त्यस्तो पनि हुन्छ? धेरै थोरै।
प्रेसर घटाउने करेला, एकदमै काँचो, नपकेका, नपाकेको करेलाको सलाद खाँदैछु गाइस।
कागती।
खोर्सानी। दालको सुप, यो अँध्यारो छ र अलिक देखिँदैन कि।
पानी चाहिँ आज बोतलमै राख्छ। धेरै गर्मी छ नि।
गर्मीमा त बोतलमै राख्दैन।
यो बम प्लेटमा छ होइन?
पानी खाने? किन खाने?
बिचमा राख्नु न।
जता राख्दा हुन्छ। एउटा साइडमा राखौँ।
हुन्छ।
करेलाको तितो, माछाको मिठो, खोर्सानीको पिरो मिसाएर।
पिरो हुन्छ, तितो हुन्छ, मिठो हुन्छ। अझ खोर्सानी धेरै खाने भएको म।
मेरो त यहाँ घाउ भइरहेको।
माछाको छाला हो कि के हो? यो बिरालोले मारेर खानुपर्छ ल। जति खाने कराउँछ नि त्यो दिँदा खाने होइन।
मासु बिना भातै खाँदैन।
यो सलाद।
आज
के?
मेरो बुढोको बर्थडे भएर माछा ल्याएको भन्नै बिर्सेछ।
मेरो बर्थडे हो र? छे, बर्थडे।
बर्थडे चाहिँ माछा खाएर मनाएको
बर्थडे चाहिँ अझ मेरो
अँ, ह्याप्पी बर्थडे टु you चाहिँ बिहानै भनेको है। खाना खाने बेला के भन्नु होइन। कस्तो कागती लगाएको तितो तितो भयो।
हो र? तितो त छैन तर मिलेछ हौ। मिलेछ कागती। तितो छ। मुङ्ग्री माछा चाहिँ कस्तो हुन्छ हौ? मिठो हुँदैन?
मिठो हुन्छ।
साह्रै करायो।
त्यही राख्न दिउँला अहिले। सो हामीले खाइसकायौँ खाना, एकदमै मिठो आयो, डाकर पनि आयो। यसरी डाकर आउँदैछ मलाई। सो हाम्रो खुवाइ, हाम्रो बनाइ, यो रातिको भिडियो अलिक क्लियर नहोला, तर एकदमै मिठो भयो खुवाइ चाहिँ मेरो। मिठो मिठो करेला र यो खोर्सानी थपनी बाहेक मैले सबै खाइसकेको थिएँ। सो एकदमै मिठो एक थाल भात पड्काइयो अनि रातभरि सुत्ने हो मजाले मलाई। त्यही हो, च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सपोर्ट भन्दै, त्यति नै होइन? Let's go. Bye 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 bye. जुठो।
म त
बाई।